यो खास भन्दाखेरि यो रौता कम्पनीले पाएको ठेक्का हो। यो लगभग लगभग मङ्सिरदेखि सुरु गरे हो ठेक्का हो। यो 500 मिटरको बाटो राम मन्दिरदेखि छिन्नमस्तासम्मको। समस्या के छ भने सुरुमा अलिकति चाहिँ अब सोसाइटीको हिसाबले चाहिँ अलिकति प्रब्लम थियो। अब त्यो हामीले क्लियरेन्स गरिसकेपछि अब यो काम चाहिँ द्रुत गतिमा जान्छ भनेर हामी विश्वास गरेका थियौँ। त्यही हिसाबको काम पनि भइरहेको थियो। बिचमा आएर एक्कासी आएर चाहिँ यिनीहरूले काम चाहिँ थप पार्छन्, बिचमा फेरि जताभावी सामानहरू राख्दैछन्, ग्राभलहरू त्यत्तिकै छोडिदिएछन्। यो अवस्थामा चाहिँ एकदम साह्रै नै साह्रै शास्ति भएको छ, जुन कि यो सप्तरी जिल्लाकै सबभन्दा बढी व्यस्त हुने बाटो हो यो, होइन। बिहानदेखि बेलुका चाहिँ जति पनि गाडी यतैबाट जाने हुन्छ प्राय हुलाकीबाट। अनि यो समस्याले गर्दा साह्रै अप्ठ्यारो भन्दा हामी भन्दा भन्दा पटक पटक भन्दा भन्दा पनि अब यहाँ हाम्रो जनप्रतिनिधि वार्ड अध्यक्षलाई पनि 6 र 7 कालाई भन्यौँ, के गर्ने यो कुरालाई चाहिँ समाधान गरेर चाँडो यो बाटोलाई निकास दिउँ। अहिले बर्खाको बेला छ, अब यतिभन्दा पनि कुनै कुरा चाहिँ गुनासो नभएर हामीले बाध्य भएर आज चाहिँ यसलाई चाहिँ जामै गर्न लाग्यो, हामी घेराउ नै गर्छौँ।
कुमार यादव। एहिठिना जे छै चक्का जाम करैके विशेष छै जे एहिठिना प्रत्येक दिन दुर्घटना भए रहल छै, टांग हाथ टूटि रहल छै, आदमी सब नाला पर स्लैब नहि देल छै, आदमी सब जा रहल छै नालामे गिर रहल छै। लगभग 4-5 दिनके भीतरमे 10-15 आदमी घाइते भए गेल छै रोडमे। ठेकेदारके जे छै कतनो कहि रहल छियै तऽ स्थानीय सबके ई सब सुनवाइ नहि दए रहल छै। ताहि लए कऽ जे एहिठिनका जनता सब आक्रोशित भए गेलै, ताहि लए कऽ जे छै एहिठिना चक्का जाम करल गेल छै। बहुत घटना भए रहल छै एहिठिना, ग्रावल नहि मिला रहल छै, थाल पानि बेसी भए गेल छै। वर्षा महीना आबि कऽ एहिसँ पहिले जे ठेकेदारके कहल गेल छै जे वर्षा आबैसँ पहिले काम करै, लेकिन ठेकेदार सब अंठा देने छै। एहिठिनका जनप्रतिनिधियो सब जे छै अहाँके जे छै अंठा देने छै। बहुत लापरवाहीमे जा रहल छै, ताहि लए कऽ हमरा सब चक्का जाम करने छै।
खास कारण भनेको तपाईँलाई हिलोमा यति मान्छेहरू हिलोमा ग्राभल झारेछ, न मिलाउँछ न केही गर्छ, आउँछ ग्राभल जान्छ। हिजो तपाईँलाई एम्बुलेन्स फसाएको थियो, यहाँ एकजना लडेको थियो, गाडी फसाएको थियो, केही मतलबै छैन। न स्थानीय सरकारलाई यहाँ मतलब छ, न तपाईँलाई ठेकेदारलाई मतलब छ। केही चासोको विषय नभएर बाध्यतापूर्वक हामीले यहाँ जाम गरेको। यो हेर्नु, एउटा पोल यहाँ बिच बाटोमा छ, 11,000को भोल्ट देखाउनु यहाँ पछि गएर केही हानि नोक्सानी भयो भने यो जनतालाई त्रास हुने काम हुन्छ नि। यो कमसेकम यसलाई त डिबेट गरेर कतै सार्नु पर्यो यो काम। बाटो यस्तो छ, बाटोको अवस्था हेर्नु तपाईँले, न स्थानीय सरकार आउँछ न ठेकेदार आउँछ, कसैलाई मतलबै छैन। दिन प्रतिदिन मान्छे लडिरहेछ, गाडी जाममा फसिरहेछ, ग्राभल हालेछ, पानीको बर्खामा ग्राभल हाल्छ, जाम हुन्छ, केही हुन्छ, कसैलाई मतलबै छैन। त्यही भएर हामीले यहाँ स्थानीयले जाम गर्यो।
अशोक कुमार गुप्ता। ई रोड कहैत रहै बनेबै बनेबै बनबै, सबके तऽ हटा देलियै सबकिछु, तैयो रोड नहि बनै छै। बीचेमे आबि कऽ ग्रेविल हालि दै छै, किछो कए दै छै, रोड जाम कए दै छै उएह सब। आ तकर बादमे ई रोडके लिए सब व्यापार सब मरि गेलैए। आ काल्हिखिना की कहै छै एम्बुलेंस गिरलैए, 4टा मोटरसाइकिल धियापुता लए कऽ गिरलैए। ई ठेकेदारके कोनो मतलबे नहि बुझै छै आ नहि एहिठाम सरकारके कोनो मतलब छै। सब नगरपालिकाओ एक बेर झलक देखतियै, सेहो नहि देखै छै। एहिमे एतऽसँ ओतऽ पानि हेलै छै, कतेक ओहि खेदामे गिरै छै पानिमे, केना केने छै आ तैयो कतहु किछु नहि होइ छै। मिलाबो एक रङ्ग कए दो सबके।
अब कहाँ पुल कता अगाडि छ?